बुवा नरुनु न धेरै,
नरुनु।
अघि भित्रै रोएर आएको छौँ, झन् फेरि बाहिर पनि नरोउनु।
मलाई म केही भन्नै सकिरहेकै छैन। म यति अब मेरो बुवाभन्दा पनि जेठो, मेरो हजुरबुवाको उमेरको मान्छे, उहाँहरूलाई त्यो मनमा त्यो कथाले छोएर रोइरहनु भएको छ। म त्यो ज्ञानले गर्दा मलाई माया गर्नुहुने, हाम्रो टिमलाई माया गर्नुहुने सम्पूर्ण हाम्रो भगवान रूपी दर्शकहरूप्रति अत्यन्तै कृतज्ञ छौँ। र बुवाहरूले भन्नुभयो मेरी बासेदेखि नै माया गर्नुहुँदो रहेछ। सबै फिल्मको आज आएको दुईवटा फिल्मको पनि मैले पोस्टरहरू सेयर गरेँ। मलाई चाहिँ म कोही प्रति पनि म त्यो मनमा एक थोपो पनि तुस छैन कि मलाई सबै नेपाली सिनेमा राम्रो हुनुपर्छ भन्ने हो।
धेरै दुःखै हेरेको छु मेरी बासेदेखि र हल्का रमाइलोदेखि आज लास्ट हेर्दैछु। साह्रै चित्त।
आमा कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो,
राम्रो लाग्यो। रुनु भएछ तपाईँ पनि? आमा रुँदै
राम्रो, अझ आमाको पार्ट त झनै बब्बाल।
अनि हजुर रुनु भएको?
होइन, आमाको याद आयो क्या फिल्म हेर्दा याद आयो। आधी आधी सेकेन्डमा रोको रे।
हो र? अनि लाग्यो तपाईँहरूलाई फिल्म?
पहिला पहिला फिल्म हो यो केही होइन भने, तर त्यो जुन तपाईँको त्यो भित्र पीडामा नि कति त्यो भोक भोकै हिँड्दा साथीले हेला गर्दाखेरि त्यो रियलै भयो क्या। म धेरै रोएँ। कुनै बेला मैले पनि भोगेको छु। काठमाडौँ आउँदा म 9 वर्षको उमेरमा आएको हो, सङ्घर्ष गरेको हो होइन। अहिले तर पुग्यो पुग्यो भन्दैमा पनि
गर्नुभएको जुन अपनाउ के अरे निभाउनु भएको छ नि, जुन भाउजूले, अब सबैजना टिमले नै गर्नुभएको त्यो कलाको चाहिँ सम्मान गर्नुभएको जस्तो लाग्छ दर्शकहरूले।
ल सिनेमा कस्तो लाग्यो सबैलाई?
एकदम राम्रो लाग्यो हजुर। ल यहाँ ल छिटो आऊ यहाँ।
ल त्यो बेला चाहिँ हामी आज गोबर गणेशको 16औं दिनमा छौँ। यता आमाहरू, ल आमाले त बधाई दिनुहुन्छ। कस्तो लाग्यो आमा?
धेरै राम्रो लाग्यो। ल धेरै धेरै बधाई छ।
ल हामी त बाहिरैबाट कुरा गर्छौँ अब।
त्यस्तो मम्मीले पनि हजुरलाई होइन एउटा सन्तानको लागि हजुरको सफलताको लागि कति धेरै त्याग गरेको छ मम्मी बाबाले।
कस्तो लाग्यो फिल्म बहिनी? फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो। आमा कस्तो लाग्यो अरे?
अब अर्को पार्ट पनि हेर्नुपर्छ।
दिदी कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो छ।
राम्रो लाग्यो। नानीलाई कस्तो लाग्यो? मम्मीलाई?
एकदम।
अनि हजुर छोरी हो? अनि हजुरलाई कस्तो लाग्यो?
राम्रै छ।
राम्रो लाग्यो। के चाहिँ राम्रो रहेछ दिदी?
के चाहिँ राम्रो भन्ने त हो है? सबै राम्रो।
ल त्यो बेला चाहिँ लाग्यो तपाईँहरूलाई फिल्म पार्ट 2 चाहियो त? नानी कस्तो लाग्यो फिल्म? राम्रो। अनि नानीलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो?
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो। अझ आमाको पार्ट त झनै बब्बाल।
अनि हजुर रुनु भएको?
होइन, आमाको याद आयो क्या फिल्म हेर्दा याद आयो। आधी आधी सेकेन्डमा रोको रे।
हो र? अनि त हजुरले पनि नरुनु आमा भन्नु भएन? अनि आमा मम्मी रुँदाखेरि चाहिँ हजुरले फकाउनु पर्छ कि नै? दिदी हो? दिदी तपाईँ दुई बहिनी हो? ए ल कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। मेरो छोरो कति रोयो के,
रोको बाबु?
उसको हजुरआमाको याद आएर कति रोयो के।
ल ठिक छ। ए बुवा कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो हजुर? राम्रो लाग्यो। हो? कस्तो लाग्यो दाजु?
खुसी लाग्यो, एकदम राम्रो लाग्यो। यस्तै फिल्महरू बढ्दै आओस्, राम्रो छ।
आमा कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो? रुनु भएछ तपाईँ पनि? आमा रुँदै बक्सी दाइलाई चाहिँ आशीर्वाद
यो भाउजू चाहिँ कस्तो लाग्यो हाम्रो यो?
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
Thank you भाइ। जेन्जीहरूलाई नि कस्तो लाग्यो? जेन्जीहरूलाई मन पर्यो।
Thank you. मनैदेखि राम्रो छ कि म एकदम भावुक एकदम।
भावुक हो? के कुराले चाहिँ भावुक हुनुभयो?
होइन, अब चाहिँ इमोसनहरू चाहिँ धेरै राम्रो देखाएको छ क्या।
छोरो मान्छे रुनुहुन्न भन्छन्,
राम्रो छ मुभी, एकदमै राम्रो छ होइन। नेपाली चलचित्रलाई पनि, चलचित्रमा पनि एक्टिङ छ है अझैसम्म भन्ने कुरा चाहिँ यो मुभीले प्रुभ गरेको छ। यो मुभीलाई चाहिँ म धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु। फेरि फेरि अर्को पार्टहरू पनि आओस्, हेर्न अवश्य हामी आउनेछौँ। धन्यवाद। बल्छी दाइलाई फेरि पनि शुभकामना है।
आमाहरूले चाहिँ बल्छीलाई हेरिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। दिदी, तपाईँ रुनु भएको हो?
एकदमै रोइयो नि।
हो र? के कुराले मन छोयो तपाईँलाई?
आमाले जब त्यो किडनी बेच्नु भयो त्यहाँबाट एकदमै रुन मन लाग्यो। एउटा छोराछोरीको सपनाले होइन।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
ए बाबु पनि रुनु भएछ त है? सबैको आँखाभरि
मैले एउटा
देउडा बल्छी दाइले चाहिँ बच्चाहरूसँग फोटो खिचिरहनु भएको छ। आज सिटी स्क्वायरको यो सिनेमा हलमा पुगेका छौँ। आज 16 दिनमा पनि दर्शकहरूले धेरै माया दिनुभएको छ गोबर गणेशलाई।
अर्को व्यवहार नगर्नु र गरे पनि यो फिल्म हेरेर चाहिँ त्यस्तो व्यवहार अब आउने पुस्ताहरूले नगर्नु।
तपाईँ आफ्नो छोरा मान्छे, तपाईँ आँखा रसाइरहेको छ
होइन? मैले मेरो आमा छिटै नै बित्नु भएको, बिते तापनि एउटा आमाले छोराको लागि त्यत्रो किडनी दिएर चाहिँ आफूले आत्मा दाह गर्नुभयो, तर त्यो ठाउँमा छोराले किडनी दिन परेको भए त्यो सकिँदैन थियो भने एउटा आमाले 9 महिना पेटमा बोकेर उसलाई कष्ट सहँदा पनि अझै पनि छोराछोरीको माया कति हुँदो रहेछ। तर हामी छोराहरू चाहिँ अलिकति वृद्धावस्थामा बाबुहरूलाई कहाँ आश्रम खोज्दै हिँड्छौँ होइन। यो स्थिति चाहिँ कसैले पनि नगरोस् भन्न चाहन्छु।
बुवा कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो। परिवारको याद आयो कि आएन तपाईँलाई भन्नुहोस् त? होइन, तपाईँले आफ्नो आमाको याद आयो होला होइन? किनकि तपाईँ पनि एउटा आमाको सन्तान हुनुहुन्छ, तपाईँलाई पनि हुर्काउँदा कति दुःख गर्नुभयो होला होइन?
त्यो हामीले बुझ्नुपर्ने कुरा यो देखाइदिनु भयो, हामीले देख्यौँ, तर यस्तो कसैले नपरोस्।
बुवा अब के भन्नुहुन्छ त? तपाईँ साह्रै रोनु भएको छ होइन? बल्छीलाई अघि नैदेखि छोड्नु भएको छैन होइन? आफ्नो छोरा सम्झेर माया गरेर बसिरहनु भएको छ, छोड्नै सक्नु भएको छैन क्या तपाईँले?
उहाँको मैले धेरै दुःखहरू हेरेको छु, मेरो बासीदेखि र हल्का रमाइलोदेखि आज लास्ट हेर्दैछु।
ओहो
साह्रै साह्रै चित्त
साह्रै मन छोयो तपाईँको होइन?
मैले आमा गुमाएको मान्छे हो।
बुवा नरुनु न धेरै,
नरुनु।
अघि भित्र रोएर आएको छ, झन् फेरि बाहिर पनि नरोउनु।
मलाई म केही भन्नै सकिरहेकै छैन। म यति अब मेरो त केही शब्दहरू नै छैन, म बोल्नै सकिरहेको छैन।
धेरै रुनुभयो क्या?
भयो, अब यो कथा हो,
कथा हो।
रियल जस्तो भएको नि त हाम्रो,
रियल कथामा
आमा ऊ भएको नि त होइन। अनि हजुरको तर हाम्रो त भयो।
कथा भन्नुभएको छ, तब तपाईँले रियलै जस्तो लाग्यो।
पहिला पहिला फिल्म हो यो केही होइन भने, तर त्यो जुन तपाईँको त्यो भित्र पीडामा नि कति त्यो भोक भोकै हिँड्दा साथीले हेला गर्दाखेरि त्यो रियलै भयो क्या। म धेरै रोएँ। कुनै बेला मैले पनि भोगेको छु। काठमाडौँ आउँदा म 9 वर्षको उमेरमा आएको हो, सङ्घर्ष गरेको हो होइन। अहिले तर पुग्यो पुग्यो भन्दैन पनि, तर अलिकति मलाई पनि छुयो। मैले बाबुआमा देखिनँ होइन। अनि उहाँ आमालाई गर्छु भन्दाखेरि एउटा आमाले होइन त्यो सङ्घर्षले आमालाई त आमाले केही गरेको त देख्नु पाउनु भएन होइन। त्यति बेला रुएँ लास्टमा र एउटा बिच बिचमा रोएको छु।
भनेपछि चलचित्रले चाहिँ एकदमै छोएको तपाईँलाई, धेरैजना दर्शकले हेर्नु भएको छ, मन पराउनु भएको छ क्या।
यो एकदम
आज 18औं दिनमा पनि यही कथाले छोएर त दर्शकले माया गर्नु भएको छ। देश विदेशमा पनि प्रदर्शन हुँदैछ।
म त फेरि दोहोऱ्याउँछु, फेरि आउँछु, आज हामी थेरापीको उहाँ म्यामहरूसँग आएको हो भने फेरि हामी अझै
फेरि हुन्छ। अझ चित्र अझै हेर्न मलाई चित्त बुझेको छैन, कथाले कसरी छोएको छ
मलाई रियल देखे पनि फेरि हेर्नु मन लाग्छ।
बल्छी आज हामी कति दिनमा छौँ? 16औं दिनमा छौँ।
18औं दिन भयो।
18 हो,
18औं दिन भयो। अब यति धेरै
16 हो।
सोह्रौँ।
16औं, यति धेरै बुवा आमा दाई भाइ बहिनी सबैजनाको यति धेरै माया पाएका छौँ। अब मेरो बुवाभन्दा पनि जेठो, मेरो हजुरबुवाको उमेरको मान्छे, उहाँहरूलाई त्यो मनमा त्यो कथाले छोएर रोइरहनु भएको छ। म त्यो कारणले गर्दा मलाई माया गर्नुहुने, हाम्रो टिमलाई माया गर्नुहुने सम्पूर्ण हाम्रो भगवान् रूपी दर्शकहरूप्रति अत्यन्तै कृतज्ञ छौँ। र बुवाहरूले भन्नुभयो मेरी बासेदेखि नै माया गर्नुहुँदो रहेछ, त्यहाँबाट आएको पनि खुसी लाग्यो।
फिल्म हो भन्दा भन्दै कथा हो भनेर थाहा हुँदा हुँदै पनि हेर्नुहोस् त दर्शकले साँच्चै भनेर जस्तै लाग्यो कि अब अझै चित्त बुझेको छैन, अझ हेर्छु साँच्चै कथा नै होइन आफै हो रियलै जस्तो भन्नुभयो।
सुरुदेखि साँच्चै परेको जस्तो रेली पनि गर्नुभएको छ क्या उहाँले। त्यस्तो कथा कोठाबाट साथीहरूले त्यसो गरेको मलाई पनि त्यस्तो परेको हो कि, त्यही भएर एकदम कथा।
के छ बल्छी दाइ, आज अब 16औं दिनमा छौँ हामी होइन, तपाईँमाथि चुनौती पनि छ अहिले, फिल्महरू अरू पनि हलमा लागिरहेका छन्, कतिको डर छ मनमा?
होइन, मैले पहिल्यैदेखि भनेको म कोही प्रति पनि कम्पिटिसनमा छैन, म मैसँग कम्पिटिसनमा छु। र जो जसको फिल्म दाईहरूको लागिरहेछ मभन्दा उहाँहरू बहुत माथि हुनुहुन्छ, त्यस कारणले उहाँहरूसँग मेरो कम्पिटिसन एकदम एकदम म त उहाँहरूसँग सिक्ने मान्छे हो।
सबैले सम्मान गर्नुहुन्छ होइन? अझ सेयर फोटो पोस्टर सबै टिजर सेयर गर्नुभएको छ तपाईँले,
मैले सबै फिल्मको आज आएको दुईवटा फिल्मको पनि मैले पोस्टरहरू सेयर गरेँ।
सेयर गर्नुभयो।
मलाई चाहिँ म कोही प्रति पनि म त्यो मनमा एक थोपो पनि तुस छैन कि मलाई सबै नेपाली सिनेमा राम्रो हुनुपर्छ भन्ने हो। सबै सिनेमालाई यसरी नै हाम्रो बुवाहरूले दर्शकहरूले माया गरिदिनुपर्छ भन्ने नै लाग्छ मलाई। बुवा नरुनुहोस् अब।
नरुनु बुवा नरुनु, के कुराले बढी मन छोथ्यो तपाईँको भन्नु त आज त्यो कुरा खोल्नु पर्यो।
दुःख कहानी सुरुदेखिको दुःख कहानी यस्तै गरिएको थियो।
दुःख त त्यसमा छँदैछ, तपाईँलाई एकदमै टच गरेको कुरा चाहिँ के हो?
मलाई आमा मलाई भयो।
आमा हो?
हजुर
तपाईँले आफ्नो आमा देख्नुभयो त्यहाँ?
हजुर हजुर।
भयो, तपाईँलाई सोध्न सक्नु।
आमा म बाहिर थिएँ, मेरो आमा बित्दाखेरि त भेट्न पाइएन, त्यही नै हो।
हजुर। ए भनेपछि आफ्नै कहानीले चाहिँ तपाईँलाई त्यसमा चाहिँ समातिएको छ।
हजुर हजुर, धेरै टच हो।
ठिक छ, नरुनु, तपाईँ त रोएको रोएकै गर्नु रहेछ, सोध्न नै गाह्रो हुनुभयो हामीलाई। बल्छी त हेर्नु त कति रुनु भएको छ बुवा।
म नै त्यो मैले बोल्नै सकिरहेन, मैले के भन्नु
होइन, बुवाको चाहिँ एकदमै धेरै मन छोयो जस्तो लाग्यो, किनभने उहाँको आँसु खसेको खसी गरेको छ। जतिपटक हामीले सोध्न खोज्छौँ उतिपल्ट उहाँको आँखामा आँसु झर्छ क्या।
बुवा।
ल ठिक छ, ल तपाईँलाई बधाई छ यो फिल्मको सफलता।
एकचोटि सिङ्गल फोटो खिचौँ।
आज हामी 16औं दिनमा छौँ, 16औं दिनमा पनि धेरै दर्शकले यसरी माया गरिदिनु भएको छ गोबर गणेशलाई। आज हाउसफुल नै रहेछ, म अलि ढिलो आउनाले मान्छे कम देखिनु भयो।
पहिलो चलचित्र नै सफल भएको आवाज हामीले गरेको छौँ होइन, तपाईँको टिमले गर्नुभएको छ, अडियन्सले गर्नुभएको छ। आज 16औं दिनसम्म आइपुग्यो चलचित्र यति सफल हाउसफुल भएको छ, के लाग्छ? भाग्यमानी नायिकै भनौँ म।
यो चाहिँ अब दर्शकहरूले देखाउनु भएको माया अनि हजुरहरूले दिनुभएको साथको कारणले भएको। अब भाग्यमानी भन्दाखेरि पनि हामीले चाहिँ काम चाहिँ एकदम इमान्दारितापूर्वक गरेका थियौँ, एकदमै धेरै मेहनत गरेर गरेका थियौँ। सो त्यही भएर चाहिँ मेहनतको फल हो जस्तो लाग्छ यो चाहिँ मलाई।
जस्तो नेपालमा मात्रै होइन, यो चलचित्र आउट अफ कन्ट्रीमा पनि त्यति नै माग छ, कहिले आउँछ कहिले लाग्छ, हामी हाम्रो देशमा हाम्रो ठाउँमा कहाँ लाग्छ, हामी कति बेला लाग्छ, कहिले आउँछ डेट भनेर पर्खिरहनु भएको छ होइन। अनि यो एकदमै खुसीको कुरा पनि हो, नेपाली चलचित्र धेरै चलचित्रहरू लागेको बिचमा पनि यो चलचित्र यति राम्रो सफलता हासिल गर्यो होइन। अब बाहिरतिर बसेका हाम्रो जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ संसारभरि, कहिलेतिर हेर्नु पाउला कि तपाईँको टिमबाट तपाईँलाई जानकारी छ कि कहीँ कतै लाग्दैछ?
यस्तो हो, हामी चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ साधारण एकदमै सानो, लाइक इभन बल्सले भनिरहेको छ हामी भुइँ मान्छे हो होइन, हामीले बनाएको चलचित्र हाम्रो लागि यो एकदमै ठुलो कुरा हो। जस्तै हामीले चाहिँ फिल्म अरूलाई दिएर अरूको भरमा भन्दाखेरि पनि हाम्रो यो हामीले गरेको मेहनतलाई चाहिँ हाम्रो दर्शकले नै आएर हेरिदिनु भएको छ भने हाम्रो नेपालमा मात्र नभइकन बाहिर बस्नुभएको दर्शकहरूलाई पनि हामी प्रत्यक्ष भेट्ने भनेर चाहिँ हामीले चाहिँ फिल्म पनि लाने र सँगसँगै चाहिँ पालै पालो छुट्टा छुट्टै देशमा चाहिँ गएर भेट्ने भनेर प्लानिङ बनाइरहेका छौँ र अहिले चाहिँ अब चुनाव छ, सो चुनाव भने चाहिँ देशको पनि कुरा आउँछ, सो पहिला चाहिँ यो चुनावको कुरा पछि चाहिँ नि हामीले चाहिँ बिस्तारै लैजान्छौँ फिल्महरू।
आज 16औं दिनसम्म आउँदै अल नेपाल हाउसफुल छ। अनि तपाईँहरूलाई त अझ चलचित्र हो कथा मात्रै हो भन्दा पनि दर्शक साँच्ची नै हो भनेर रोइरहनु भएको छ क्या। तपाईँहरूको कथाले चलचित्रले यसरी छोएको छ कि साँच्चै जस्तो लागिरहेछ क्या। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
इभन अघि एउटा भाइले पनि आमा साँच्चीकै मर्नु भएको हो भनेर सोध्नु भएको थियो कि, भनेको मतलब जुन त्यहाँ गर्नुभएको जुन अपनाउ के अरे निभाउनु भएको छ नि, जुन भाउजूले अब सबैजना टिमले नै गर्नुभएको त्यो कलाको चाहिँ सम्मान गर्नुभएको जस्तो लाग्छ दर्शकहरूले। अनि अर्को कुरा चाहिँ कहीँ न कतै चाहिँ हामीले गरेको काम चाहिँ दर्शकले पत्याउनु भनेको चाहिँ त्यो सफल भएको जस्तो पनि लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँ नराम्री त होइन, पहिलेदेखि नै राम्री होइन, तर यो चलचित्र चलिरहँदाखेरि झनै क्लिन एन्ड क्लियर रसिलो हुँदै आउनु भएको कि फिल भयो क्या मलाई। मतलब त्यो कामको सन्तुष्ट पाउनु भएको छ नि त, त्यो कारणले हो राम्ररी अझै देखिनु।
त्यो चाहिँ अब त्यो हजुरको हेर्ने दृष्टि हो, किन भन्दाखेरि दाइ हाँसिरहनु भएको छ। जस्तो यस्तो हो, अब अहिले त झनै हामीलाई रेस्टै छैन। म राम्रोसँग सुतेको भनेको हिजो र आज होला सायद होइन, इभन दिउँसो पनि राम्रोसँग निदाएको भनेको हिजो र आज हो। तर कस्तो हुन्छ भन्दाखेरि हजुरले भने जस्तो होला, कहीँ न कतै माया सन्तुष्ट स्ट्रेस छैन नि त। पहिलाको जति हामीले गर्यो त्यो दुःख मेहनत अहिले चाहिँ दर्शकहरूले माया गरिदिनु हुँदाखेरि चाहिँ हामीलाई आँसु आउँदाखेरि पनि त्यो खुसीको आँसु आउँछ क्या। सो त्यही भएर होला मान्छेको चाहिँ मानसिक रूपमा चाहिँ मान्छे खुसी भयो भने चाहिँ सबै खुसी हुन्छ। सो त्यही नै होला जस्तो लाग्छ।
सत्य र चोखो मनले इमान्दार भएर जुनसुकै काम गरे पनि सफलता हासिल गर्छ अरे भन्ने भनाइ पनि छ, हो पनि, होला पनि होइन। त्यही कारणले पनि गोबर गणेशको टिम यति स्वच्छ मन, इमान्दारिता, सत्यता छन्, त्यो कारणले पनि चलचित्र सफल भएको हो भनेर धेरै मार्केटमा चर्चा चलेको छ।
हो, म चाहिँ जहिले पनि दुईवटा कुरामा चाहिँ एकदम विश्वास गर्छु। एउटा कुरा चाहिँ जे हुन्छ राम्रोलाई नै हुन्छ भन्ने कुरालाई, र अनि अर्को कुरा चाहिँ जस्तै हामीले केही कुरा चाहिँ बिना स्वार्थ गरिन्छ भने त्यो कुरा चाहिँ ढिलो होस् या चाँडो होस् अवश्य देखिन्छ कि। सो त्यो कुरामा चाहिँ म एकदम धेरै नै विश्वास गर्छु। सो हाम्रो पनि त्यही नै भयो होला। जस्तै बल सरले इभन हुन्छ नि यस्तो एक्सिडेन्ट हुँदाखेरि कति दुःख गरेर एक्लैले गरिसकेको त्यो सङ्घर्ष, त्यो मेहनत, अब हामी सबैजना सिरियलबाट गर्न सक्दैन भनेर आउँदाखेरि त्यो च्यालेन्जेसहरूलाई चाहिँ हामीले होइन गर्न सक्छौँ भनेर अगाडि बढेर आजको दिनसम्म आउँदाखेरि चाहिँ त्यो चाहिँ हामीलाई एकदमै ठुलो होला। सायद पैसाको कुरामा सबै सोचे जस्तो भएन होला, तर दर्शकको कुराहरूमा चाहिँ हामी एकदमै धेरै नै खुसी छौँ।
Okay, thank you so much. अब 16देखि 32 डेमा पक्कै पनि जान्छ। 32 डे भनेपछि अहिले चलचित्र नगरीमै 51 दिनको यात्रामा पार गर्दैछन् भन्ने छ। Thank you so much, तपाईँलाई बोलाइरहनु भएको छ, तपाईँको टिमलाई धेरै धेरै शुभकामना।
हजुरहरूलाई पनि धेरै धेरै व्यस्त भन्दाखेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल बोलाउनु भएको छ अडियन्सलाई।
हजुरहरू पनि आएर यसरी खटिदिनु भएको छ हामी सँगसँगै, र हाम्रो यो कुराहरूलाई चाहिँ अरू माझ पुऱ्याउन चाहिँ हजुरहरूको पनि हात छ, त्यही भएर चाहिँ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ओके, तपाईँलाई दर्शक भनेको भगवान् हो, तपाईँलाई भगवान्ले कुरिरहनु भएको छ। Thank you so much.